हेलो साथीहरू, नमस्ते। Welcome back to my new vlog. आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला। फेरि पनि अर्को न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू। मेरो नाम हो प्रज्ञा। यदि कोही नयाँ साथीले मेरो भ्लग हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सपोर्ट गरिदिनु होला है साथीहरू। र आज चाहिँ मैले बिहानदेखि भ्लग चाहिँ बनाएको थिएन है, अनि सर्ट्सहरू मात्रै लिएको थिएँ थोरै थोरै। अनि त्यसैले चाहिँ अहिले चाहिँ साँझ भएको छ र साथीले चाहिँ मेरो हस्बेन्डको साथीले आइसक्रिम बनाएर ल्याइदिनु भएको छ। अनि त्यसैले गर्दा चाहिँ मलाई यहाँ भ्लग बनाउन मन लाग्यो होइन। अनि हिजो आउनुभएको थियो नि, अनि यो आइसक्रिम बनाउने यो भाँडा देखेर चाहिँ आइसक्रिम बनाएर खान्छु भनेर चाहिँ मागेर लगेर जानुभएको थियो। अनि चाहिँ आज यसमा आइसक्रिम बनाएर अनि फेरि ल्याइदिएर आउनुभएको छ साँझ। अनि हस्बेन्ड पनि टुप्लुक्कै ड्युटीबाट आउने साँझ, अनि उहाँहरू दुईजना हस्बेन्ड वाइफ पनि नानी लिएर आउनुभयो होइन। अनि त्यसपछि फेरि आइसक्रिम, अनि त्यसपछि उस आइसक्रिम र अनि त्यो उस लिएर आउनुभएको थियो, बदाम सेक लिएर आउनुभएको थियो होइन। अनि बदामहरू, काजुहरू, समथिङ यस्तै ड्राई फ्रुटहरू, दुध मिक्स गरेर चाहिँ आइसक्रिम बनाउनु भएको रहेछ। अनि त्यही उसहरू त्यो एउटा उस पाउडर हुन्छ कि त्यो के हुन्छ, भेनिला पाउडर हो कि के त्यस्तै भन्छ, हस्बेन्डले लिएर राख्नुभएको छ तर बनाउनु भएको छैन। अब मलाई आइडिया छैन अनि टाइम पनि छैन अहिले चाहिँ मलाई आइसक्रिम बनाउनको लागि। अनि त्यसपछि म चाहिँ तरकारी किन्न गएको थिएँ, अनि मैले फलफुल लिएर आएको थिएँ। अनि यहाँ पाकेको आँप ल्याएको थिएँ, गुल्ले गुल्ले मिठो खालको। अनि यो आँप काटेर दिएँ होइन। त्यसपछि चाहिँ हस्बेन्डले भन्नुभयो चाउमिन र म्याक्रोनी मिक्स गरेर चाहिँ बनाइदेऊ भन्नुभयो होइन उहाँहरूलाई। अनि त्यसपछि मैले चाहिँ खाना त पाकिसकेको थियो मेरो, तरकारी भात बनाएको थिएँ। अनि फेरि मैले चाहिँ यहाँ यो बोइल गरेँ साथीहरू चाउमिन, अनि फेरि यो पास्ता बोइल गरेँ। बोइल गरेर चाहिँ यहाँ पकाउन थालेको छु। यहाँ मैले घिरौला र आलुको तरकारी पकाएको थिएँ। र बाहिर चाहिँ हस्बेन्ड त्यतै हुनुहुन्छ, बाहिर बस्नुभएको छ। अनि त्यो सबैजना कुरा गर्दै हुनुहुन्छ। म चाहिँ यहाँ किचनमा चाहिँ चाउमिनहरू बनाइदिन थालेको छु, म्याक्रोनी मिक्स गरेर हल्का है। अनि त्यसपछि यहाँ तिल टमाटरको अचार बनाइदिएको छु खानाको लागि, चाउमिनसँग टिमुर पनि राखेको होइन। त्यसपछि साथीहरू मैले उहाँहरूलाई चाउमिन दिएँ होइन, दुईजनालाई साथीहरूलाई। अनि त्यसपछि चाहिँ यति खुसी लाग्यो कि यति धेरै प्रशंसा बटुले मैले साथीहरू, धेरै प्रशंसा गर्नुभयो दुईजना हस्बेन्ड वाइफले नै भन्नुभयो कस्तो मिठो एकदम टेस्टी बनेको छ चाउमिन भन्नुभयो। अनि आज त मैले चटनी पनि बनाइदिएको, एकदम चटनीसँग झन् मिठो लाग्यो अरे, किनकि अरू बेला मैले चाहिँ चाउमिन मात्रै बनाइराखेको हुन्थेँ, टमेटो केचपहरू राखेर सबै उसो मसलाहरू हुन्थ्यो मसँग। आज झन् मसँग मसला थिएन, त्यसैले गर्दा चाहिँ मैले टमेटो केचप पनि कम थियो, त्यसैले गर्दा फेरि मैले चटनी बनाइदिएँ कि झन् हाम्रो लोकल चटनी नि त नेपाली स्टाइल। अनि त कस्तो मिठो भयो अरे कि एकदम मिठो लाग्यो। अनि हजुरहरूको चाउमिन नै मनपर्छ, हजुरले बनाएको चाउमिन मोमो मनपर्छ भन्दै भन्नुभयो, म चाहिँ खुसी भएँ।
साथीहरू चाहिँ खाना खाएर जानुभयो, ए साथीहरू चाहिँ चाउमिन खाएर जानुभयो। अनि बाबुहरू पनि खायो, खानासँगै चाउमिनहरू सँगै दिएँ मैले। अहिले चाहिँ बुढा खाँदै हुनुहुन्छ, म चाहिँ यहाँ सिङ्कभरि भाँडा पुरै जम्मा भयो कि साथीहरू। यहाँ हात धुने ठाउँ पनि भएन, धेरै जम्मा भएर भाँडा, त्यही भएर यहाँ पखाल्न लाग्छु भाँडा। त्यसपछि बल्ल म अनि खाना खान्छु। साथीहरू खाना खानु लागेको छु है म चाहिँ यहाँ चाउमिन पास्ता एकै ठाउँ भात पनि, अनि घिरौला आलुको मिठो तरकारी मलाई मनपर्ने, अनि त्यसपछि तिल र टमाटरको अचार यो चाहिँ खानु पर्यो साथीहरू।
अब उनका पिच मैप देखेंगे आनंद भाई।
के भयो?
शॉर्ट और गुड लेंथ देखिए 93% वहां पे गेंद डाली है, स्टंप पे रखने की कोशिश की है, ज्यादातर ज्यादा वेट नहीं दिया अनिल भाई। वही स्टंप आप डालेंगे क्योंकि छोटा ग्राउंड है और अगर थोड़ा भी आप वेट देते हैं स्पेशली सुयश के पेस में, तो आपको सिर्फ बीट करना होगा।
कस्तो खुट्टा दुख्छ। आजको सबै कति धेरै सामान लिएर आएको।
ये देखिए, ये मिस किया वहां पे जुरैल को थोड़ा अभी।
साथीहरू आजको मेरो यो छोटो ब्लग चाहिँ यति नै है। भोलि फेरि म अर्को नयाँ ब्लग लिएर आउनेछु। आजलाई यति नै साथीहरू, बाई बाई। आफ्नो केयर गर्दै राख्नुहोला र मलाई पनि सपोर्ट गर्दै राख्नुहोला। बाई बाई साथीहरू, thank you so much for watching.